गाइस, हामी चाहिँ खाना खाँदैछौँ, आन्टीले बनाएको परिकार खाँदैछौँ। हामी चाहिँ आन्टी घर आइसक्यौँ। सानो पुग्दै।
फाइनली हामी चाहिँ आन्टीको घरमा आइपुग्यौँ। हेर्नु है, यो चाहिँ आन्टीको घरबाट झरेर यी गाउँतिर झऱ्यौँ। यो चाहिँ कन्जार भन्ने गाउँतिर आयौँ। हेर्नु, हाम्रोतिर यसलाई गुइठा भनिन्छ। यो भएको छ मोबाइलवाला साउनी चाहिँ अगाडि, म चाहिँ मोबाइलवाला साउनीको बहिनी। हेर्नु न यतातिर तरकारी खेतीहरू हेर्नु त, मकैहरू कति धेरै छन्। यो फलै भन्ने ठाउँ हो। हामी चाहिँ त्यही रोड हिँडिरहेको छौँ। यता हिनाजु।
हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
नमस्कार।
हामी चाहिँ आज गाउँमा आएको छौँ माइततिर। यहाँ चाहिँ मेरो भाइ, उता मेरो बुढो छोरी बोकेर हिँड्नु भएको छ। हामी चाहिँ धेरै छौँ, ग्रुप भएर हिँडिरहेको छौँ।
लाइक अब हामी
एकदम हावा चलेको छ कि साथीहरू, के हो यस्तो?
दाङको मौसम यस्तै हो कि
एकदम गाह्रो छ नि।
एकदम।
उता सबले एक घन्टा झोला समाएर हिँड्दा छन् फेरि।
हेर्नु त, मलाई त कति अत्याचार छ। मम्मीलाई फोन पनि गर्नु छ नि त, खाना बनाउनु नत्र के खाने, भोकै बस्नुहुन्छ।
अनि अटोले चाहिँ हामीलाई यता बाटोसम्म ल्याएन, बाटो यस्तो बनाएको छ। सो त्यही भएर हामी हिँडेर जाँदैछौँ। Let's see हाम्रो मम्मीले के गर्दैछ, हेर्दै जानु होला है त।
नमस्ते।
के छ खबर भन्नु बेला।
को? खै देखान्छ खै न, म त हिरो बनाएर।
आज कोर्बानी किन घर भनेको? नमस्ते। गाइस, हाम्रो मम्मी चाहिँ गाउँ कता जानु भएको थाहा छैन। हामी चाहिँ जाँदैछौँ, घाँस जानु भएको छ हाम्रो मम्मी चाहिँ। नमस्ते बाजे, सन्चै हुनुहुन्छ?
यहाँ चाहिँ बाटो बनाउँदै रहेछ।
बाटो यस्तो यस्तो थिएन त पहिला, खराकेर बनाउँदै हो। विकास भइरहेको छ साथीहरू हाम्रो माइतीतिर पनि।
हाम्रो यो ठाउँ एकदम विकास भइरहेको छ।
अब केही टाइमपछि पिच रोडमा हिँड्न पाइन्छ भन्ने आशामा छौँ हामी चाहिँ।
यो युट्युबबाट गाडी पाइयोस् भन्ने आशा छौँ, कहिले पनि थाहा छैन त्यो चाहिँ। हाम्रो घर चाहिँ उ त्यो, हाम्रो घर चाहिँ उ त्यो, दिदीको बाबु घर।
हामी चाहिँ आइसकेका छौँ। ल घर देखाउ बाबु हाम्रो घर।
यो चाहिँ माइती घर हाम्रो।
बसन्त झैँ न्यारो लाग्छ यो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर।
दामी।
हेलो मम्मी, आमालाई माया गरिदिउ है, माया गरिदिउ आमालाई, माया गरिदिउ, माया गरिदिउ आमालाई।
खै माया
कस्तो हावा चलेको कि मम्मी यहाँ उडाएर हेर्न, फोहोर भएर सबै।
हुक्को पारेछ। कस्तो सब गुटगुट पारेको छ त।
हामी चाहिँ मम्मीसँग भेट भयौँ, माइत पनि आइसक्यौँ। नानी तपाईँसँग मम्मीले नत्र रोएर कस्तो गर्थ्यो कस्तो। नमस्ते। मेरो बालाजीको दिल नमस्ते बाला, माया गरिदिउ।
यता।
बाले के लेखेको त बाले? ऊ बा भन्थ्यो कि कि बासँग भेट भयो।
नमस्ते बा।
ए नातिनी
पनादिनी। नमस्ते बा।
गाइस, उहाँ चाहिँ मेरो बा हुनुहुन्छ।
ए यता उता गजा गुजुग गरेको टोपीको टोपी रोग गइएछ टोपी।
तपाईँ कति वर्ष हुनु बा?
म 88।
88 वर्ष ए लाग्नुभयो।
लागे।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम बुद्धिमान।
हजुर।
ओली छेत्री। त्यो अस्पताल बसेर कोही पनि भेट्दैन।
अनि हजुरले चौरासी पूजा लाउनुभयो बा?
चौरासी पूजा 10,000 गरेर चौरासी लगाइदिएर।
नलगाउने? किन? पुण्य कमाउनु छैन?
आफ्नो विचार।
केटाको हातमा टिको नलगाउने, बच्चाको हातमा टिको नलगाउने।
सानो ओइ ओइ गिन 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 गरिदियो कमला। हामी चाहिँ स्कुलको बसमा चढेर माइली आन्टीको घर जाँदैछौँ। अझै हेरौ मम्मालाई, यता हेरौ, हाई गरिदिनु, नमस्ते गरिदिनु साथीहरूलाई। ओ।
अहिले चाहिँ हामी हिँडिरहेछौँ। यो चाहिँ भलै भन्ने ठाउँ हो गाइजहरू, यो भलै भन्ने ठाउँ हो। हामी चाहिँ त्यही रोड हिँडिरहेको छौँ। यता भिनाजु, यता मेरो बटो, छोरी।
हाई गरिदिनु।
हाई हाई।
म्या हेर म्या।
साना साना बाबु, नानी बाबुहरू। हामी स्कुलको बसमा छौँ है। हेर्नु त कति राम्रो मौसम, कति राम्रो रोड।
हेर म्या, हेर म्या, म्या हेर, म्या हेर न छोरो, म्या हेर।
बाट झरेर यी गाउँतिर झऱ्यौँ। यो चाहिँ कन्जार भन्ने गाउँतिर आयौँ। हेर्नु, हाम्रोतिर यसलाई गुइठा भनिन्छ। यो त्यसबाट भैँसीको गाईको गोबरबाट बन्छ। अनि यसलाई के भन्छ अब, अनि यो चाहिँ केमा प्रयोग गरिन्छ भनेपछि, यो चाहिँ हामीले आगो बाल्नलाई प्रयोग गरिन्छ। हाम्रो भिनाजु अगाडि अगाडि हिँडिरहनु भएको छ। मोबाइलवाला साउनी चाहिँ अगाडि, म चाहिँ मोबाइलवाला साउनीको बहिनी। हेर्नु न यतातिर तरकारी खेतीहरू हेर्नु त, मकैहरू कति धेरै छन्। यस्तो विकास छ यो ठाउँमा, एकदमै मेहनती के, हार्डवर्किङ यो ठाउँमा। अब हेर्नु न, हाम्रो यात्रा चाहिँ सुरु भइरहेको छ, हिँडिरहेको छौँ। एकदमै गर्मी छ है गाइजहरू। ऊ मेरो बुढा, मेरो यो मोबाइलवाला साउनी, मेरो चाहिँ दिदी, छोरी, भिनाजु। हामी चाहिँ आज लामो यात्रा गर्दैछौँ। एकदमै यतातिर चाहिँ एकदमै हेर्नु न, गहुँ तोरी काटेर सबैले बोकिरहेको छन्, बोक्नेहरूले उता हेर्नु राखिरहेको छन्। साथसाथै बोलर, के भन्छ नि यो ब्रोइलर चल्ला ओसार पोसार गर्ने गाडी पनि हिँडिरहेको छ। यता चाहिँ डिस्टर्बेन्स भयो हेर्नु गाइस, यता हेर्नु त, छोरीलाई बेलैमा घाम हुन्छ भनेर अब टोपी लगाइदिँदै हुनुहुन्छ।
हामी चाहिँ छाता नलिएर आएको।
हामी चाहिँ छाता नलिएर आएर एकदमै गर्मी भएको छ। छाता किन्न पनि किनेको छैनौँ फेरि, त्यसैले गाह्रो भएको छ। हामी चाहिँ अहिले हिँडिरहेको छौँ। यतातिर एकदमै तरकारी खेतीहरू गर्ने के। यो चाहिँ के को रुख होला गाइस? ल, यो मसलाको रुख होला कि के होला? ल गेस गर्नु गाइजहरू। हेर्नु त कति कति राम्रो सानो सानो बोट छ। यसलाई चाहिँ के भन्छ यसो कमेन्टमा त्यो गरिदिनु ला त, लेखिदिनु ला त। हजुर, हजुरको ठाउँ यता हेर्नु त, गाउँका कसैले ओसारेकै छन्, कसैले भित्राइसके, कसैले चाहिँ काट्दै हुनुहुन्छ। हामी चाहिँ गाउँतिर खेत खेतै लागेछौँ है। बाटो चाहिँ उतातिर छ, हामी चाहिँ सर्टकट बाटो खोजेर यतातिर आइरहेछौँ। हामी चाहिँ घर माइती घरदेखि त्यहाँ जाँदै हो है गाइजहरू। आज चाहिँ चारजना कपाल भएर हामी हिँडिरहेको छौँ। सँगै जहिले पनि हुन सकि, सँगै हुने हुन्न। के भयो के यस्तो बोल्नै आएन। यसो माइन्ड नगरिदिनु है, मेरो आवाज यस्तै छ, भोइसलाई प्लिज सब्सक्राइब गर्नु नछोडिदिनु ल। यस्तै छ। यसो मलाई त भाइरल हुन त मन छ हेर्नु गाइज। इन्टरभ्यूमा अलि यस्तै प्रश्नहरू सोध्छन्, त्यसैले अलि इन्टरभ्यू दिन गाह्रो हुन्छ भनेर मात्र हो कि भाइरल नभएको, नत्र भाइरल भइसक्थ्यो अहिलेसम्म। उता हेर्नु न, गर्मी भएर छाता नल्याउने। अर्ग्यानिक आवाज छ है हाम्रो चाहिँ, गाउँले आवाज छ है। ए गाउँले आवाजलाई माया गरिदिनु होला प्लिज। यता हेर्नु न, मेथी घाँस भन्छ हाम्रोतिर, हजुरहरूकोतिर के भन्छ? यो चाहिँ गाई बस्तुहरूलाई घाँसको रूपमा खुवाइन्छ। हजुरकोतिर के भनिन्छ? हाम्रोतिर चाहिँ यसलाई मेथी घाँस भनिन्छ अथवा मेथी घाँस सिम घाँस पनि भन्छ होला सायद, त्यो चाहिँ अलि म फिक्स भएन। हेर्नु न कति राम्रो छ है। भिनाजु चाहिँ पछाडि भइसक्नुभयो, हामीभन्दा अगाडि पछाडि नै हुनुहुन्छ। यता हेर्नु न गाउँ कति राम्रो बाला लगाएको, कति राम्रो गाउँ हो। यही बाटो हो हजुर, यहाँ चाहिँ बाटो सोध्दैछन् मलाई, म चाहिँ अलि एक्सपर्ट परेँ कि बाटोको, म यतातिर हिँडिरहेको, मलाई सोध्छन् कि सबैले।
यो बाटो कताबाट?
सिधै हिँड्नु,
खोजामा कहाँ जाने त्यो चिरामा?
सिधै हिँड्छ्यो। ऊ त टावरनिर हो हामी जाने।
होइन, यता यता निस्किनु।
हजुर, जता निस्के पनि हुन्छ, हिँड्छ्यो। हजुरहरू पहिला कहिले आइसकेको छैन? हेर्नु न पानी, यो चाहिँ सानो खोलाको यो कुला हो कि के भन्छ, नाला हो कि के भन्छ। ल ल भिनाजु भन्नु कस्तो लागिरहेछ?
अहिलेसम्म ठिकै लागिरहेछ, गर्मी छ,
ए राम्रो मान्नु भएको छ।
राम्रो छ, नयाँ ठाउँ।
ए पहिलोचोटि आउनुभयो है?
पहिलोचोटि भोजपुर भन्ने ठाउँमा जान लाग्यो। यो चाहिँ दाङ जिल्लामा भोजपुर भन्ने ठाउँ पनि रहेछ साथीहरू।
ए भोजपुर अर्को ठाउँ पनि छ नि फेरि, अर्को भोजपुर पनि यहाँ छ।
जिल्ला।
हामी चाहिँ यो हेर्नु न प्याजहरू, ओनियन के ओनियन, हजुरहरूले अब इङ्ग्लिसमा ओनियन, नेपालीमा प्याज, इङ्ग्लिसमा ओनियन नेपालीमा प्याज, अब त्यसपछि आएन है। अरू चाहिँ पुरा गरेर पठाइदिनु है गाइजहरू। अरू चाहिँ हजुरले त्यही त्यो ओनियनको त्यो सायरी कम्प्लिट गरेर पठाइदिनु है गाइजहरू। एकदमै गाह्रो भयो, स्यास्या बढ्यो, ढुकढुकी बढ्यो मेरो। उता चाहिँ दिदी मेरो बोली सुनेर हाँसिरहेको छ। हजुरहरूलाई कस्तो लागिरहेछ त यो मेरो आवाज? एकदमै माया गरिदिनु होला। इन्टरभ्यूको लागि मलाई छिटो सम्पर्क गर्नु होला। म चाहिँ इन्टरभ्यू दिन अब यसो प्र्याक्टिस गर्छु। के भयो, के हेर्छन्, के हेर्नुभयो थाहा भएन। अब हाम्रो चाहिँ निरन्तर हाम्रो यात्रा बढिरहेकै छ। हेर्नु न पाइलाहरू कति छिटो लम्केको छ भिनाजुको। म चाहिँ अलिक पछाडि भएँ किनभने म भिडियो खिच्ने मान्छे, अगाडि जानु त भएन। त्यसैले छोरीलाई हेर्नु न, छोरी पनि हिँड्न पाएपछि एकदम मजाले हिँड्ने कि, हाँस्दै हिँड्ने। हामी चाहिँ ऊ त्यो टावरमा जाने हो, देख्नु भएन होला नि, जुम गरिदिने हो। यो टावरनिर जाने हो हामी चाहिँ। मान्छे सबै व्यस्त छन्, हामीलाई चाहिँ हिँड्न घुम्न जान मन लागिरहेछ, मान्छेहरूलाई काम छ। अलि मेरोबाट चाहिँ भिडियो अलि हातबाट हल्लिन्छ कि भिडियो, भ्लग भनेकै ओरिजिनल आवाजमा बनाउने हो कि। यो चाहिँ हाम्रो बाबाको घर हो, हजुरबुवाको घर,
हामी अहिले पस्छौँ।
र हाम्रो नभए पनि अरूको त हुनुहुन्छ नि। सो हेर्नु न केरा गाडी,
हो, यता शीतलमा हिँड्नु भने मैले
हेर्नु त किमीको बोट, हाम्रोतिर किमी भन्छ। हेर्नु है किमीको बोट। हामी चाहिँ गाइज, हामी चाहिँ आज फाइनली हामी चाहिँ कपाल कपाल भेट भएको चाहिँ अहिले धेरै वर्षपछि भेट भयो हाम्रो चाहिँ। दिदी त अब जे होस् आइरहेको थिएँ, भिनाजु चाहिँ नआउने के, त्यही भएर हामी चाहिँ कपाल कपाल हिँड्न पाएको थिएनौँ कि। आज चाहिँ बहिनी ज्वाइँ दिदी भिनाजु भएर हिँडिरहेछौँ।
आज चाहिँ हामी हाम्रो त मेन प्लान चाहिँ हाम्रो उता छिल्लीकोट भन्ने ठाउँतिर थियो, त्यतातिर जान नपाएर हामी चाहिँ अन्टी घरतिर हिँडिरहेछौँ गाइज। अब प्लस हजुरबा पनि बिरामी जस्तो हुनुहुन्छ, त्यहाँ हजुरबालाई भेट्ने भनेर हिँडिरहेको। एकदमै यस अहिले चाहिँ शीतल शीतल। अहिले चाहिँ बिहानको कति बजेको छ भनेपछि 9 बजेर लगभग 9:30 भइसक्यो। अहिले चाहिँ 9:30 बजीतिरको यस्तो जो शीतलै छ यतातिर चाहिँ। हामी चाहिँ शीतलमै हिँडिरहेको छौँ। अब के भन्नु, हजुरहरूसँग यसो गफ गरौँ, रमाइलो गरौँ भनेर चाहिँ यो भ्लग बनाइरहेको हो। हजुरहरूले चाहिँ माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। यो सान्वी भ्लगलाई चाहिँ एकदमै लाइक, सब्सक्राइब अनि बेल आइकन दबाइदिनु होला, नभुल्नु होला र कमेन्ट पनि गरिदिनु होला। ल कस्तो लागिरहेछ अहिले मैले मेरो भोइसमा दिइरहेको छु। अहिलेसम्म त दिदीको भोइसमा आइरहेको थियो, अहिले चाहिँ मेरो भोइसमा आइरहेछ। ल कस्तो लागिरहेछ हजुरलाई मेरो भोइस? त्यसमा जस्तो राम्रो नराम्रो जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला गाइजहरू, नगर्न नछोडिदिनु होला। हेर्नु त भैँसीहरू, बफेलोस, इङ्ग्लिसमा बफेलोस, नेपालीमा भैँसी, इङ्ग्लिसमा बफेलोस, नेपालीमा भैँसी। अब अरू बाँकी चाहिँ हजुरहरूको कमेन्टमा गरिदिनु होला। ल
कस्तो गर्मी भयो कि
यही हो नि, यहाँ बाढी आएर यो पहिलेसम्म एकचोटि बाढी आएर यहाँ चाहिँ पुरै घर यताहरू डुबान भएको ठाउँ चाहिँ यही हो, बबई नदी हो। हामी चाहिँ बबई नदीको ढिकढिकमा आएको छौँ नि,
यहाँसम्म आयो पुरै,
यहीँसम्म आएको हो पुरै। यता गएर अन्त पुरै हेर्नु त, यो पुरै डुबाएको हो,
गएको आमाहरूको
यो पुरै डुबानमा परेको हो यो ठाउँ चाहिँ।
प्रतापको स्वास्नीको।
हामी चाहिँ अब यो भोजपुर स्कुल भन्ने त अब को कोलाई थाहा छ नि हजुरहरूलाई पनि। हामी चाहिँ जङ्गलै जङ्गल भएर हिँडिरहेको छौँ। यतातिर थोरै थोरै सर्टकटमा जङ्गल पर्ने रहेछ कि। भिनाजु कस्तो लागिरहेछ त्यो जङ्गल?
ठिकै भइरहेछ अहिलेसम्म।
ए, अनि मेरो बुढाको के कस्तो चलिरहेछ त? हामी चाहिँ एकदमै गाह्रो भएर ऊ भाइलाई ल्याउन बोलाएको, भाइ फाइनली आइपुग्यो। ल हात ढोका भाइ, हेर्नु मेरो हात ढोका भाइले छिटो। ल हामी चाहिँ भाइसँग भेट भयो। अब दुईटा सारू सारू चाहिँ हिँड्नुहुन्छ, हामी चाहिँ दुई बहिनी चाहिँ जान्छौँ है। फाइनली हामी चाहिँ घर अन्टीको घरमा आइपुग्यौँ। हेर्नु है, यो चाहिँ अन्टीको घर हो हाम्रो भोजपुर। फाइनली भोजपुर आइपुग्यौँ हामी। हेर्नु साथीहरू, हेर्नु साथीहरू, हाम्रो चाहिँ भाइहरू दुईटा। हेर्नु त साना साना पाठीहरू।
हेलो, हामी चाहिँ अन्टी घर आइसक्यौँ। सानो पुग्ने नमस्ते गरिदिउ। कस्तो हावा चलेको कि गाइस, हामी चाहिँ खाना खाँदैछौँ, अन्टीले बनाएको परिकार खाँदैछौँ।
उता तिमी अलि उतै सर के बढी
अलि पर सर्नु पर्छ नि सर त।
छैन अब।
बल्ल स्पेस जाली उठ्नु भइहाल्छ
छैन, हुन्न अब।
हामी दुईटालाई भइहाल्छ
एउटामा भाँडा भइहाल्छ।
एउटा भाँडामा भइहाल्छ।
दुईजनालाई एउटा दाल।
अँ भइहाल्छ।